सुन्दर समय हामीलाई दिनुभएको छ। परमेश्वरलाई धन्यवाद दिन्छौँ। सहायता गर्नुभएको छ। आजको सेवा सङ्गति, आजको वचन, आजको स्तुति आराधना, गाउन बजाउन सम्पूर्ण कुरामा सहायता गर्नुभएको। तपाईँका मानिसहरू, तपाईँका जनहरू जोत्याउँदै हुनुहुन्छ, जोत्याउनु भएको छ। प्रत्येकलाई सहायता गर्नुभएको छ, आशिष दिनुभएको छ। प्रभु धन्यवाद छ। तपाईँको नाममा भेला हुन्छौँ, तपाईँको नामको प्रशंसा गर्छौँ, तपाईँको आराधना गर्छौँ। अति महान कुरा हो। प्रभु धन्यवाद छ। सुन्दर दिन, सुन्दर समय, धन्यवाद दिन्छु। सम्पूर्ण कुरा आशीर्वाद दिनुहोस्। आमेन। आफ्नो स्थानमा खडा हुन सक्नुहुन्छ। हुन्छ, हालेलुया। होसन्ना प्रभु।
हालेलुया, तिमी हामी होसन्ना प्रभु जिउको। हालेलुया, तिमी हामी होसन्ना प्रभु जिउको। उनी राजाहरूका राजा, उनको चरणमा राजा। सबैले। उनी राजाहरूका राजा, उनको चरणमा आज, उनको स्तुति गाओ, उनको महिमा गाओ, उनको स्तुति गाओ, उनको महिमा गाओ, उनलाई भज। हालेलुया, तिमी हामी होसन्ना प्रभु जिउको। हालेलुया, तिमी हामी होसन्ना प्रभु जिउको। येशू ख्रीष्ट संसारमा आए, हाम्रो पापको भार उठाए। सबैले। येशू ख्रीष्ट संसारमा आए, हाम्रो पापको भार उठाए। उनमा विश्वास गरौँ, उनको शरण परौँ, उनमा विश्वास गरौँ, उनको शरण परौँ, पाउँछौँ मुक्तिदान हामी सदा। हालेलुया, तिमी हामी होसन्ना प्रभु जिउको। हालेलुया, तिमी हामी होसन्ना प्रभु जिउको। जाति जातिका मानिस आओ, प्रभु येशूको गुण गाओ। जाति जातिका मानिस आओ, प्रभु येशूको गुण गाओ। उनले पापी मनमा भन्छन् शान्ति कुरा, उनले पापी मनमा भन्छन् शान्ति कुरा, उनले पापीलाई दिन्छ जीवन। हालेलुया, तिमी हामी होसन्ना प्रभु येशूको नाम छ सारा संसारमा, सबैलाई गर्न उद्धार।
सबैले।
येशूको नाम छ सारा संसारमा, सबैलाई गर्न उद्धार। दुनियाँमा आए, क्रुसैमा चढी, देखाए आफ्नो पीडा। दुनियाँमा आए, क्रुसैमा चढी, देखाए आफ्नो पीडा। आत्मा बचाउन, शान्ति दिन, येशू भए बलिदान। आत्मा बचाउन, शान्ति दिन, येशू भए बलिदान।
येशूको नाम सबैले।
येशूको नाम छ सारा संसारमा, सबैलाई गर्न उद्धार। येशूको नाम छ सारा संसारमा, सबैलाई गर्न उद्धार।
स्वर्गको मुनि।
स्वर्गको मुनि, मान्छेको बिचमा कुनै अरू नामै छैन। स्वर्गको मुनि, मान्छेको बिचमा कुनै अरू नामै छैन। येशू नाम मात्र सबै दुनियाँमा पापीलाई गर्न उद्धार। येशू नाम मात्र सबै दुनियाँमा पापीलाई गर्न उद्धार। येशूको नाम छ सारा संसारमा, सबैलाई गर्न उद्धार। येशूको नाम छ सारा संसारमा, सबैलाई गर्न उद्धार।
साँच्चै येशू ख्रीष्टको नाम छ सारा संसारमा, अरू कुनै नाम दिएको छैन। हामीले उहाँमाथि विश्वास गर्छौँ र हामी जीवन पाउँछौँ, शान्ति पाउँछौँ, आनन्द पाउँछौँ। त्यही येशू ख्रीष्टको नाममा, अरू कुनै नाम छैन।
आकाशभन्दा उच्च उच्च नाम, सागरभन्दा गहिरो गहिरो, आसमानभन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको। आकाशभन्दा उच्च उच्च नाम, सागरभन्दा गहिरो गहिरो, आसमानभन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको। यसैले गाउँछौँ प्रशंसा, गाउँछौँ महिमा येशूको। यसैले गाउँछौँ प्रशंसा, गाउँछौँ बाटाले देख्न नहुने, अन्धालाई सपना फुट्ने, आदिदेखि अहिलेसम्म सबैले साँच्चीको स्वर्ग चढी आउनुभयो, क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, हामीलाई मुक्ति दिनलाई। यसैले गर्छु प्रशंसा, गाउँछौँ महिमा पुनः येशूको। यसैले गर्छु प्रशंसा, गाउँछौँ महिमा पुनः येशूको। सारा सृष्टिले खोज्नेछ, सबै घुँडाहरू टेक्नेछ। निर्बल बलियो हुनेछ, लाटोले फुकार्नेछ त्यो काम। सारा सृष्टिले खोज्नेछ, सबै घुँडाहरू टेक्नेछ। निर्बल बलियो हुनेछ, लाटोले फुकार्नेछ त्यो काम। अन्धोले देख्नेछ, बहिरोले सुन्नेछ, मुर्दा बिउतानेछ, उनैलाई महिमा दिनलाई। यसैले गर्छु प्रशंसा, गाउँछौँ महिमा पुनः येशूको। यसैले गर्छु प्रशंसा, गाउँछौँ महिमा पुनः येशूको। आकाशभन्दा उच्च उच्च छ नाम, सागरभन्दा गहिरो गहिरो छ प्रेम, आसमानभन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको।
अन्धोले देख्नेछ, बहिरोले सुन्नेछ, लाटोले उहाँको नाम पुकार्नेछ। साँच्चै नै प्रभु धन्यवाद, तपाईँले हाम्रो पापलाई क्रुसमा लानुभयो, हामीलाई प्रेम गर्नुभयो, हाम्रो लागि आफूलाई अर्पण गर्नुभयो। तपाईँको प्रेम कति महान छ। हामीमाथि प्रेमको लागि जसले आकाशभन्दा उच्च, सागरभन्दा गहिरो प्रेम, अगाध प्रेम तपाईँले गर्नुहुन्छ। यो दिन समय हामी येशूको हातमा राख्छौँ। हामीले गाएका गीतहरू, हामीले गरेको स्तुति प्रशंसाहरू सुनाउन चाहन्छौँ। तपाईँको महिमा गर्छौँ। साँच्चै नै प्रभु, सुन्दर दिन, सुन्दर समयको लागि सम्पूर्ण महिमा गर्छु। आमेन।
हुन्छ, जय मसीह। आजको सङ्गतिमा हजुरहरूलाई स्वागत छ। हामी खुसी छौँ हजुरहरू यहाँ हुनुहुन्छ। आमेन। हुन्छ, हामी एक अर्कालाई पनि यसै गरेर हामी खुसी छौँ, म खुसी छु, तपाईँ यहाँ हुनुहुन्छ भनेर हामी ताली बजाउन सक्छौँ।
साँच्चै नै म देख्दैछु नवविवाहित जोडी भर्खरै 10 दिन अगाडि विवाह हुनुभएका हाम्रो हिमाल र सन्तोषी, साँच्चै नै हामी उहाँहरूलाई पनि न्यानो स्वागत गर्नेछौँ। तपाईँहरू उठेर चारैतिर घुमिदिनुहोस् न। हुन्छ, अब हामीलाई सहायता गर्ने एकजना सन्तोषी बहिनी थपिनु भएको छ, परमेश्वरलाई धन्यवाद भएको होस्। यसै गरेर हामी देख्दैछौँ, तपाईँहरूलाई धेरैले चिन्नुहुन्छ, पास्टर फ्रेड अमेरिकाबाट आउनुभएको छ। यो पूर्वको कन्फरेन्सको लागि हामी उहाँको लागि पनि जोरदार ताली बजाउनेछौँ। यसै गरी पास्टर भरत यादव सरलाई मलङ्गबाट आउनुभएको छ र पास्टर समीर उता काभ्रेबाट आउनुभएको छ। हामी उहाँहरूको निम्ति पनि जोरदार ताली बजाउनेछौँ। हुन्छ, बिहानको सङ्गति 9 बजीदेखि 10 बजीसम्म बडा अद्भुत भएको थियो र अहिले हामी दोस्रो सङ्गतिमा छौँ। हामी हरेक शनिबार यसै गरेर यहाँ भेला हुन्छौँ। यो समय 11 बजीदेखि 12 बजीसम्म हो। हजुरहरूलाई प्रार्थना, जानकारी तथा सङ्गतिको लागि सम्पर्क चाहनुहुन्छ भने यहाँ नम्बरहरू दिएका छन्, तपाईँहरूले यो भित्र पस्दै गरी देख्नुभएको होला। र अरू पनि कोही नयाँ आउनुभएको छ भने कृपया हामी तपाईँहरूलाई स्वागत गर्न आतुर छौँ। कोही नयाँ हुनुहुन्छ भने कृपया उठिदिनुहोस्, आफ्नो ठाउँमा उठिदिनुहोस्। हुन्छ, धन्यवाद। तपाईँहरू भित्र पस्दै गर्दा यो बुलेटिन भेटाउनु भएको होला। यसमा यी हाम्रा साप्ताहिक बुलेटिनहरू दिएका छन् र हाम्रो आइतबार बिहान 7:30देखि 8 बजीसम्म टिभी टुडेबाट प्रेमको सन्देश प्रसारण भइरहेको छ। यो हाम्रै कार्यक्रम हो। यसै गरेर मङ्गलबार पनि बिहान 9:20देखि 9:40 बजीसम्म रेडियो नेपालबाट प्रेमको सन्देश प्रसारण भइरहेको छ। यो पनि हाम्रै कार्यक्रम हो, सुन्न नभुल्नुहोला। यही सुनेर, प्रेमको सन्देश सुनेर धेरै पास्टरहरू हुनुभएको छ। हाम्रो पास्टर सन्तोष, पास्टर मदन, पूर्वका धेरै पास्टरहरू हुनुभएको छ। साँच्चै नै परमेश्वरलाई धन्यवाद भएको होस्। तपाईँहरू पनि सुन्नुहोस् र आफ्नो आफन्तहरूलाई सुन्नलाई प्रेरित गर्नुहोस्। यसै गरेर बुधबार बिहान 11 बजीदेखि 12 बजीसम्म मध्य हप्ताको सङ्गति र दिदीबहिनी सङ्गति र बेलुका पास्टर सिबेलीसँग 6 बजीदेखि 7 बजीसम्म जुम मिसन भेला हुन्छ। यसमा पनि हामी सहभागी हुनेछौँ र यो हरेक बुधबार यो हुने गर्दछ। त्यसै गरेर बिहिबार बेलुका 7:45 बजे जिजिडब्लुओका मुख्य पास्टर थोमस सालोसँग पनि बाइबल कक्षा अध्यापन हुँदैछ। यसमा पनि तपाईँहरू सहभागी हुन सक्नुहुन्छ। र शुक्रबार दिउँसो 3 बजीदेखि 4 बजीसम्म प्रार्थना सङ्गति यसै ठाउँमा हुने गर्दछ। तपाईँहरूले टिपाउनु भएको प्रार्थनाहरू हामी त्यहाँ गर्नेछौँ र हिजो हामीले अर्कै किसिमले अन्तर्विन्ती प्रार्थना पनि गरेको थियौँ। तपाईँहरू पनि सहभागी हुन सक्नुहुन्छ। र 4 बजीदेखि 5 बजीसम्म हामी फेरि प्रार्थना गरेर सुसमाचारमा जाने गर्दछौँ। र बाइबल कक्षाहरू भइरहेका छन्। आइतबार, सोमबार, मङ्गलबार अनि बिहिबार, शुक्रबार र शनिबार आज पनि हुन्छ र तपाईँहरू सहभागी हुनुभएको छ, धन्यवाद। र हजुरहरूले कुनै कुनै यो कक्षाहरूमा सहभागी हुन चाहनुहुन्छ भने तपाईँहरूलाई स्वागत छ, आउनुहोस्। र यो ईश्वर नेपाल कन्फरेन्स पूर्वको यो नेपाल कन्फरेन्स यो 26 भोलिदेखि हामी जानेछौँ। यो सूचना अब आजको लागि मात्रै हो, फेरि अर्को शनिबारदेखि हामी यो सूचना भन्दैनौँ। यो कन्फरेन्स चाहिँ नि 14, 15, 16 गते हुन्छ। तपाईँहरू धेरैले नाम टिपाउनु भएको छ, तपाईँहरू जानुहोस्, हामी तपाईँहरूलाई धन्यवाद दिन्छौँ। र अनि 17 गते हामी फर्कन्छौँ। त्यसको लागि यात्राहरूको लागि हामी प्रार्थना गर्नेछौँ। जान आउन, त्यहाँ रहँदा बस्दा परमेश्वरको वचन सुन्न अमेरिकादेखि पास्टर फ्रेड आउनुभएको छ, साँच्चै नै उहाँबाट हामी सिक्नेछौँ। र यो सबै यात्रा लगायत अरू आवश्यक कुराहरूको लागि र व्यवस्थापनको लागि जिजिएफ केराबारीको पास्टर सरबार र टिमको लागि हामी प्रार्थना गर्नेछौँ। सबै व्यवस्थापन पक्षमा उहाँहरूको लागि हामी प्रार्थना सम्झनेछौँ। र यसपालिको मिसन फिल्ड ग्रेटर ग्रेस चर्च सिन्धुली छ, जहाँ पास्टर नवराज मगर र अप्सरा मगर हुनुहुन्छ र उहाँको परिवारहरू। साथै मण्डलीका प्रार्थनाका विषयहरू यस्तो छन्: मण्डलीको आत्मिक वृद्धिको लागि र विश्वासीहरूको स्वास्थ्यको लागि। हेर्नुहोस् है, यो हामी प्रार्थनामा सम्झन्छौँ। यसो गरेर त्यहाँ वरिपरि झुटा शिक्षाहरूले एकदम सताइरहेको छ। मानिसहरूले झुटा शिक्षालाई नअँगालिकन हाम्रो प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर येशूलाई पछ्याउन सकुन् भनेर पनि हामी प्रार्थनामा सम्झनेछौँ। साथै पास्टर नवराजको लागि र उहाँको परिवारको लागि पनि हामी प्रार्थनामा सम्झनेछौँ। यो हप्तैभरि हामी यो प्रार्थनामा सम्झनेछौँ। र पछिल्लो पानामा हेर्नुभयो भने तपाईँले यहाँ गुड डिभोसन, सिंहासनबाट बाइबल बोल्दछ। तपाईँहरू धेरैजनासँग त्यो किताब छ, किताब छैन भने पास्टर सुभाषसँग सम्पर्क गरेर लिनुहोस्। सिंहासनबाट बाइबल बोल्छ, यो डेली डिभोसन अद्भुत पास्टर डाक्टर स्टिभनबाट यो आइरहेको छ। हामी त्यो हरेक बिहान हेर्नेछौँ र हेर्नुभएको छैन भने पनि म तपाईँहरूको निम्ति आजको टाइम डिभोसन पढिदिनेछु। भजन सङ्ग्रह 42:7, गहिरोले गहिरोलाई बोलाउँदछ। हुन्छ, यहाँ यो तपाईँहरू धेरैले पढ्नु पनि भएको होला, नत्र म पढिदिनेछु अहिले। मानव आत्मा परमेश्वर केन्द्रित भएर कार्य गर्छ। हेर्नुहोस् है, मानव आत्मा परमेश्वर केन्द्रित भएर कार्य गर्छ, पिता परमेश्वर। मानव प्राण आत्माको सामर्थ्यमा काम गर्दछ, पुत्र परमेश्वर। र मानव शरीर वचनको सामर्थ्यमा काम गर्दछ, जीवित पत्र। पिताले हामीलाई उहाँको सोच दिनुहुन्छ, हामीलाई परमेश्वर केन्द्रित बनाउन। पुत्रले प्राणमा आफैमाथि छुटकाराको शक्ति दिनुहुन्छ र वचनले हाम्रो शरीरको लागि ज्योतिको बाटोमा जीवन र मार्ग निर्देशन दिँदछ। लगायत अरू धेरै छन्, तपाईँहरू पढ्न सक्नुहुन्छ सिंहासनबाट बाइबल बोल्दछमा। अब केही समय मैले न्यायकर्ता 7 अध्यायबाट केही सोचहरू लिएको छु। पास्टर फ्रेड आउनुभन्दा अगाडि न्यायकर्ता 7 अध्यायबाट यहाँ हामी गहिरो सत्य देख्छौँ। ठुलो सङ्ख्या भएको मिद्यानीहरू विरुद्धको लडाइँमा गिदोनसँग सुरुमा 32,000 सेना थियो, तर परमेश्वरले त्यसलाई आफ्नै तरिकाले घटाउँदै घटाउँदै लग्नुभयो र 300मा झार्नुभयो। किन? ताकि गिदोनका सेनाहरूले यो नसोचुन् कि हाम्रो शक्तिले विजय पाएका हौँ, तर लडाइँ चाहिँ परमप्रभुको थियो। परमेश्वरले ती 300 मानिसहरू बलिया भएर छान्नुभएको होइन, तर तिनीहरू सतर्क, आज्ञाकारी र तयार भएको हुनाले छानेका थिए। र परमेश्वरले प्राय योग्य देखिनेलाई होइन, तर उपलब्ध हुनेहरूलाई प्रयोग गर्नुहुन्छ। गिदोन र उनका 300 जना मानिसहरू परमेश्वरको लागि उपलब्ध भए र त्यही कारणले उनीहरूले मिद्यानीहरूको ठुलो सेनामाथि विजय पाए। त्यो पनि अनौठो विजय। तपाईँहरू हेर्नुहोस्, न्यायकर्ता 7 अध्यायमा पाउनुहुनेछ। यो घटनाबाट, यो न्यायकर्ता 7 अध्यायको घटनाबाट अहिले पनि हामी धेरै कुराहरू सिक्न सक्छौँ र हामी उत्साहित हुन सक्छौँ। परमेश्वरले आफ्नो उद्देश्य पुरा गर्न ठुलो सङ्ख्याको भिड मात्र चाहनुहुन्न, ठुलो सङ्ख्याको भिड मात्र चाहनुहुन्न। जब मण्डली ठुलोपन, बिगनेस भन्छ नि, बिगनेस, ठुलोपन अथवा ठुलो भवन, ठुलो भिड र ठुलो बजेटमाथि निर्भर हुन थाल्छ, तब विश्वास गलत ठाउँमा राख्न पुगिन्छ। जब अगुवाहरू परमेश्वरमा, बाइबलमा र ख्रीष्टको सिद्धको कार्यमा भर पर्नुको सट्टा आफ्नै बुद्धिमा, आफ्नै शिक्षामा, आफ्नै सिप र आफ्नै अनुभवमा निर्भर हुन थाल्छन्, तब परमेश्वरले तिनीहरूलाई मन पराउनुहुन्न र गिदोन जस्तो उपलब्ध हुने व्यक्तिलाई खोज्नुहुन्छ। गिदोन जस्तो उपलब्ध हुने व्यक्तिलाई खोज्नुहुन्छ। त्यो गिदोन को हुनुहुन्छ अहिले? त्यो गिदोन पास्टर सालर हुनुहुन्छ, पास्टर सिबेली हुनुहुन्छ, पास्टर फ्रेड हुनुहुन्छ, काठमाडौँमा पास्टर राजन हुनुहुन्छ। उहाँहरू हर समय उपलब्ध हुनुहुन्छ, होइन? उहाँहरू हर समय तयार हुनुहुन्छ, हर समय उपलब्ध हुनुहुन्छ। र महत्त्वपूर्ण कुरा भनेको परमेश्वरले जसरी चाहनुहुन्छ हामी त्यसरी नै उपलब्ध भएर प्रयोग हुन सक्ने कुरा हो। र हामीले उहाँका योजनाहरू पूर्ण रूपमा बुझ्न नसकौँला, तर हामी उहाँका प्रतिज्ञाहरूमा पूर्ण रूपमा भरोसा गर्न भने सक्छौँ। आमेन। र यो उहाँमाथिको विश्वास हो जसले विजय ल्याउँछ, चमत्कारी विजय ल्याउँछ, अनौठो विजय ल्याउँछ। र हामीलाई थाहा छ हाम्रो विगत क्षमा भएको छ, होइन? हामीलाई थाहा छ नि, हाम्रो विगत क्षमा भएको छ, हाम्रो वर्तमान शक्तिशाली छ र हामी विजेताहरूभन्दा बढी छौँ। रोमी 8:37 भन्छ हामी विजेताहरूभन्दा पनि बढी छौँ र हाम्रो भविष्य प्रतिज्ञा गरेको छ, हाम्रो भविष्य सुरक्षित छ, हाम्रो भविष्य उज्जवल छ, होइन? हाम्रो नागरिकता स्वर्गमा छ, होइन? जहाँबाट हामी येशू ख्रीष्टको बाटो हेर्दछौँ। साँच्चै नै परमेश्वरलाई धन्यवाद भएको होस्। अब हामी पास्टर फ्रेडलाई ताली बजाएर स्वागत गर्दछौँ।
That was a great introduction.
त्यो चाहिँ एकदमै अद्भुत परिचयको वचन थियो,
Yeah, very, very good.
एकदमै असल थियो।
Well, it's always good to be here with everyone.
र यो सधैँ एकदमै आनन्दको कुरा हो तपाईँहरू सबैसँग यहाँ छेउ हुन पाउनु।
We gather together in Christ's name because we want to hear eternal words.
हामी यहाँ छेउ ख्रीष्टको नाउँमा एकसाथ भेला हुन्छौँ किनकि हामी अनन्तका वचनहरू सुन्न चाहन्छौँ।
This book is like no other book.
यो पुस्तक चाहिँ अरू कुनै पनि पुस्तकभन्दा अलग छ।
I was thinking, okay, when the band was playing, the worshipers, good to see Santos.
अनि म चाहिँ एकदमै खुसी भएको छु यहाँ छेउ गीतहरू गाउने व्यक्तिहरू देखेर, सन्तोषलाई देख्न पाउँदा खुसी छु।
I got to think you're a discipler of young men.
अनि तपाईँले त्यहाँ छेउ जवान व्यक्तिहरूलाई चेला बनाउँदै हुनुहुन्छ।
And watching the young man, okay, on the clapboard.
त्यसपछि म यहाँ छेउ ती जवान व्यक्तिहरूलाई देख्न पाउँदा खुसी छु जो गीत गाउन उभिएका छन्।
And I was just thinking, okay, lives that have been transformed.
अनि म चाहिँ यो कुरा देखिरहेको छु कि जीवन चाहिँ त्यहाँ छेउ परिवर्तन भइरहेको छ अथवा रूपान्तरण भइरहेको छ।
Everyone in this room is a life that has been changed.
अनि यो कोठामा भएको हरेक व्यक्तिको जीवन चाहिँ परिवर्तन भएको छ।
A life that has been transformed.
अनि त्यो जीवन उहाँहरूसँग छ जुन चाहिँ रूपान्तरण भएको छ।
As we read this book and we hear God's word,
जब हामी यो पुस्तकलाई पढ्छौँ, परमेश्वरको आवाजलाई हामी सुन्छौँ,
it really is very powerful.
यो चाहिँ एकदमै शक्तिशाली छ।
I can't change my own life,
म मेरो आफ्नै जीवनलाई परिवर्तन गर्न सक्दिनँ,
but these words, okay, enter into man and their lives are changed.
तर यी वचनले चाहिँ मानिसलाई परिवर्तन गर्छ अनि जीवनहरू त्यहाँ चाहिँ परिवर्तन हुन्छ।
There's a verse in 2 Corinthians 1:9,
त्यहाँ चाहिँ पहिलो कोरिन्थी 1:9 एउटा पद छ।
and there's just three words we're going to concentrate on.
अनि आज हामी तीनवटा शब्दमा ध्यान दिनेछौँ।
I'm sorry, it's 1 Corinthians 1.
पहिलो कोरिन्थी 1,
Yeah, 1 Corinthians chapter 1, verse 9.
पहिलो कोरिन्थी 1 अध्यायको 9 पद।
Just three words.
यहाँ चाहिँ तीनवटा शब्दहरू छन्।
God is faithful.
परमेश्वर विश्वासयोग्य हुनुहुन्छ।
Dr. Stevens, my pastor, the one that led me to the Lord, he said, let's just park here.
र डाक्टर स्टिभन जो चाहिँ मेरो पास्टर हुनुहुन्थ्यो, जसले चाहिँ मलाई प्रभुमा ल्याउनु भयो, उहाँले भन्नुहुन्थ्यो, यहाँ आऊ, यहाँ छेउ हामी बसौँ।
You take your motorbike and then you want to stop someplace and you park.
अनि तपाईँ आफ्नो मोटरसाइकल लिएर जानुहुन्छ अनि कहीँ छेउ तपाईँ रोकिनुहुन्छ अनि त्यसपछि त्यसलाई साइडमा लगाउनुहुन्छ।
And when we read this scripture, those three words, just park there and think about them, meditate on them.
अनि जब तपाईँले यी तीनवटा शब्दलाई पढ्नुहुन्छ, तपाईँले त्यहाँ चाहिँ एकछिन रोकिनुहोस् र ती शब्दहरूमा तपाईँले ध्यान दिनुहोस्, मनन गर्नुहोस्।
God is faithful.
परमेश्वर विश्वासयोग्य हुनुहुन्छ।
Even when we are not faithful,
जबकि हामी विश्वासयोग्य छैनौँ तब पनि
the Bible says he cannot deny himself
बाइबलले भन्दछ कि उहाँले आफैले आफैलाई इन्कार गर्न सक्नुहुन्न, किनकि उहाँ विश्वासयोग्य हुनुहुन्छ।
because he's faithful. He has started a good work in each one of us,
उहाँले हामी हरेकमा असल कार्य सुरु गर्नुभएको छ
and he promises he will continue it Until the day of Jesus Christ.
अनि उहाँले प्रतिज्ञा गर्नुहुन्छ कि उहाँले येशू ख्रीष्टको दिनसम्म यसलाई निरन्तरता दिनुहुन्छ।
Faithful is he that calls you and I.
अनि विश्वासयोग्य चाहिँ उहाँ हुनुहुन्छ जसले तपाईँ र मलाई बोलाउनु अनि उहाँले नै त्यो कुरा गर्नुहुन्छ।
And he will do it. Jesus Christ never gives up on an individual.
र येशू ख्रीष्टले कुनै पनि व्यक्तिलाई छोडिदिनु हुँदैन।
He will love an individual right to the end, it says.
अनि उहाँले चाहिँ त्यो व्यक्तिलाई अन्त्यसम्म प्रेम गर्नुहुन्छ।
Because he is faithful.
किनकि उहाँ विश्वासयोग्य हुनुहुन्छ।
Those that know his name shall run into a strong tower.
र ती व्यक्तिहरू जसले उहाँको नामलाई जानेका छन्, थाहा पाएका छन्, उनीहरू चाहिँ बलियो धरहरातिर दौडन्छन्।
That's quite interesting. We can turn to this in Psalm chapter 19.
हामी यसलाई भजन सङ्ग्रह 19 अध्यायमा हेर्न सक्छौँ।
Psalm 19. That's not 19. Pardon me.
मलाई क्षमा गर्नुहोस्, यो 19 होइन।
All right, it's Proverbs chapter 18, verse 10.
यो चाहिँ हितोपदेश 18को 10 पदमा छ।
It says, "The name of the Lord is a strong tower,
यसले भन्दछ कि परमप्रभुको नाउँ चाहिँ बलियो धरहरा हो।
and the righteous man runs into it and is safe."
अनि धर्मी जन त्यसभित्र दगुरेर जान्छ र सुरक्षित रहन्छ।
Well, who's righteous in here?
यहाँ छेउ को धर्मी हुनुहुन्छ?
Are you righteous?
के तपाईँ धर्मी हुनुहुन्छ?
Are you righteous?
के तपाईँ धर्मी हुनुहुन्छ?
Question.
प्रश्न हो यो।
If you're in Nepal or India, you go.
यदि तपाईँ नेपालमा र इन्डियामा हुनुहुन्छ भने तपाईँले यसो गर्नुहुन्छ।
If we're in the Western world, okay, we go like this.
अनि यदि हामी पश्चिमी भूभागमा छौँ भने हामी चाहिँ यसो गर्छौँ।
But God wants you to know that you're righteous.
तर परमेश्वरले तपाईँलाई यो जानेको चाहनुहुन्छ कि तपाईँ धर्मी हुनुहुन्छ।
And we are righteous because the righteous one, Jesus Christ,
हामी चाहिँ धर्मी यसकारण छौँ किनकि त्यो धर्मी जन येशू ख्रीष्ट हुनुहुन्छ, जो चाहिँ हाम्रो जीवनमा आउनुभयो।
came into our life. We do not have our old righteousness,
अब हामीसँग हाम्रो पुरानो धार्मिकता छैन।
but you and I are righteous because of the righteousness of Jesus Christ.
तर तपाईँ र म चाहिँ धर्मी भएका छौँ येशू ख्रीष्टको धार्मिकताको कारणले।
He gives it to you and I the moment we believe.
र यो धार्मिकता चाहिँ उहाँले तपाईँ र मलाई विश्वास गरेकै क्षणमा दिनुहुन्छ।
In Romans, the 4th chapter.
रोमीको 4 अध्यायले हामीलाई यो कुरा बताउँदछ।
So I ask the question again.
अनि म फेरि यो प्रश्न सोध्न चाहन्छु।
Are you righteous?
के तपाईँ धर्मी हुनुहुन्छ?
I have a cold.
मलाई चाहिँ चिसो लागिरहेको छ।
My hearing at age 75 is not the best.
अनि अहिले 75 वर्षको उमेरमा भएको कारण मेरो सुन्ने क्षमता पनि अलि राम्रो छैन।
Are you righteous?
के तपाईँ धर्मी हुनुहुन्छ?
Yes, we are.
हो, हामी छौँ।
So the name of the Lord is a strong tower.
परमप्रभुको नाम चाहिँ बलियो धरहरा हो।
What's the name of the Lord? We just learned it.
अनि परमेश्वरको नाम चाहिँ के हो? हामीले भर्खरै सुनेका छौँ।
God is faithful.
परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ।
I'm going to tell you, you know what, you can go all through the world and you can ask questions of people.
म तपाईँलाई भन्न सक्छु, तपाईँ सारा संसारभरि जानुहोस् र मानिसहरूलाई प्रश्न गर्नुहोस्।
And most people throughout the world, they believe in God.
अनि धेरै मानिसहरू जो संसारमा छन्, उनीहरूले चाहिँ परमेश्वरमाथि विश्वास गर्छन्।
But if you say, "I believe in the compassionate one,"
तर यदि तपाईँले भन्नुहुन्छ कि म चाहिँ दया गर्ने परमेश्वरलाई विश्वास गर्छु,
they most likely will say Jesus Christ.
अनि उनीहरूले प्राय जसोले भन्छन्, "अँ, त्यो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ" भनेर उनीहरूले भन्छ।
Say, "I believe in the great physician."
अनि तपाईँले भन्नुहुन्छ कि म चाहिँ एकदमै महान चिकित्सकलाई विश्वास गर्छु।
You can go to your doctor and say, "I thank you that you're my doctor, but okay, I believe in the great physician."
अनि तपाईँ आफ्नो डक्टर कहाँ जान सक्नुहुन्छ र तपाईँले भन्न सक्नुहुन्छ, "अँ, तपाईँ राम्रो डक्टर हुनुहुन्छ, तर तपाईँभन्दा महान डाक्टरलाई म विश्वास गर्छु।"
Then you can ask the person
अनि त्यसपछि तपाईँले उसलाई सोध्न सक्नुहुन्छ,
that, "Who is your God?"
तपाईँको परमेश्वर को हुनुहुन्छ?
And they will say, "God, okay, is faithful."
अनि त्यहाँ चाहिँ उनीहरूले प्रश्न गर्छन्, तपाईँको परमेश्वर को हुनुहुन्छ? अनि उनीहरूले भन्न सक्छन्, परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ।
We can count on him.
हामी उहाँमा भर पर्न सक्छौँ।
We really, really can count on him.
हामी सम्पूर्ण रूपमा वास्तवमा उहाँमा भर पर्न सक्छौँ।
All the promises of God are yea and amen.
परमेश्वरका सबै प्रतिज्ञाहरू हो र आमेन हुन्।
Not one of God's promises have ever fallen to the ground.
अनि परमेश्वरको प्रतिज्ञाहरूमध्ये एउटै पनि भुइँमा खस्दैन।
Has he not said it, and will he not do it?
के उहाँले यसो भन्नुभएको छैन र के उहाँले यो पुरा गर्नु हुँदैन र?
And he said things before they happen, so when they happen, they might believe.
र उहाँले चाहिँ कुनै घटना घट्नुभन्दा पहिले नै बताइदिनुहुन्छ अनि जब त्यो घटना घट्छ ताकि उनीहरूले विश्वास गर्न सकुन् भनेर।
And John chapter 13.
अनि यूहन्ना 13 अध्यायमा हामी हेर्छौँ।
This book
यो पुस्तक चाहिँ
builds us up and causes us to grow in our faith.
यसले चाहिँ हामीलाई निर्माण गर्छ र हाम्रो विश्वासमा वृद्धि हुन सहायता गर्छ।
No plant will grow without water.
कुनै पनि बिरुवा चाहिँ पानी बिना हुर्कन सक्दैन।
No plant will grow without sunshine.
र कुनै पनि बिरुवा चाहिँ घाम बिना हुर्कन सक्दैन।
And Christians don't go without this book, grow without this book.
अनि विश्वासीहरू चाहिँ यो पुस्तक बिना हुर्कन सक्दैन।
And we grow in our fellowship, okay, as we gather together.
अनि जब हामी एकसाथ भेला हुन्छौँ, हाम्रो सङ्गतिमा हामी बढ्छौँ।
And we go from grace to grace.
अनि हामी अनुग्रहदेखि अनुग्रहमा जान्छौँ।
And we're growing in the Word of God.
अनि हामी परमेश्वरको वचनमा वृद्धि हुन्छौँ।
And so the righteous one will run into a strong tower.
अनि यहाँ चाहिँ हामी देख्छौँ कि धर्मी जन चाहिँ बलियो धरहरातिर दौडन्छ।
And in a strong tower, there's safety.
अनि त्यो बलियो धरहरामा चाहिँ सुरक्षा छ।
Those that know his name. So
जसले उहाँको नाम जानेका छन् उनीहरूलाई सुरक्षा छ।
I was thinking this morning,
अनि आज बिहान म सोचिरहेको थिएँ,
do we actually and do I actually know what we have?
के हामी वास्तवमै अथवा के म वास्तवमै जान्दछु कि मसँग के छ?
Like I might say, okay, I have 400 rupees in my pocket.
अनि म भन्न सक्छु मेरो खल्तीमा चाहिँ 400 रुपियाँ छ।
You say, how much do you have? Well, I got 400 rupees.
अनि तपाईँले सोध्नुहुन्छ कति छ तपाईँसित? अनि म भन्छु 400 रुपियाँ छ मसित।
But you and I are not sitting here today with only 400 rupees in our pocket.
तर तपाईँ र म चाहिँ यहाँ छेउ केवल 400 रुपियाँ बोकेर बसिरहेका छैनौँ।
We are sitting here today with all the riches of Christ.
तर हामी यहाँ छेउ चाहिँ ख्रीष्टका सबै धनहरू सहित बसिरहेका छौँ।
Value beyond measure.
अनि जुन कुराहरूलाई हामी नाप्न पनि सक्दैनौँ त्योभन्दा माथिका कुराहरू सहित।
And Jesus, does Jesus know what he's doing?
के येशू ख्रीष्टलाई थाहा छ उहाँले के गर्दै हुनुहुन्छ?
Does he know what he's doing?
के उहाँलाई थाहा छ उहाँले के गर्दै हुनुहुन्छ?
I can't hear.
उहाँले अलि राम्रोसित सुन्नु भएको छैन।
Yeah, he knows what he's doing.
उहाँलाई थाहा छ वास्तवमै उहाँले के गर्दै हुनुहुन्छ।
And he has purchased you.
अनि उहाँले तपाईँलाई किन्नु भएको छ।
Have you ever met a person, okay, that buys something that's not good?
अनि के तपाईँले कुनै यस्तो व्यक्तिलाई भेट्नु भएको छ उसले केही कुरा किन्यो तर त्यो चाहिँ राम्रो छैन?
And we say they didn't know what they were doing.
अनि हामी भन्छौँ उनीहरूले के गरिरहेका छन् उनीहरूलाई थाहा छैन भनेर।
But Jesus knew what he was doing when he bought you and I with the precious blood of himself.
तर येशू ख्रीष्टले जब तपाईँ र मलाई उहाँको आफ्नै बहुमूल्य रगतले किन्नुभयो, उहाँलाई ठ्याक्कै थाहा थियो उहाँले के गर्दै हुनुहुन्थ्यो।
He's redeemed you.
उहाँले तपाईँलाई छुटकारा दिनुभएको छ।
That means he's purchased you.
अर्थात् उहाँले तपाईँलाई किन्नु भएको छ।
He's taken us out of the slave market of sin.
उहाँले चाहिँ पापको त्यो दासत्वको बजारबाट हामीलाई निकाल्नु भएको छ।
And that he has set us free.
अनि उहाँले हामीलाई स्वतन्त्र पार्नु भएको छ।
And that's an amazing thing.
अनि यो चाहिँ अद्भुत कुरा हो।
When we get saved, it's supernatural.
जब हामी बचाइयौँ यो चाहिँ अलौकिक कार्य हो।
And when we get saved, he takes us out of the kingdom of darkness into the kingdom of his dear Son.
अनि जब हामी बचाइयौँ हामी चाहिँ अन्धकारको राज्यबाट निकालेर उहाँको प्रिय पुत्रको राज्यमा सारिएका छौँ।
I mean, that is supernatural.
अनि यो चाहिँ अलौकिक कुरा हो।
That's what we have.
अनि त्यो कुरा चाहिँ हामीसँग छ।
We have the glory of God residing in us.
हामीसँग चाहिँ परमेश्वरको महिमा छ जो हामीभित्र वास गरिरहेको छ।
The Apostle Paul, he saw the glory of God when he was on the road to Damascus.
र जब प्रेरित पावल दमस्कसको बाटोमा थिए उनले परमेश्वरको महिमालाई त्यहाँ छेउ देखे।
And the glory of God is the presence of God.
अनि परमेश्वरको महिमा चाहिँ परमेश्वरको उपस्थिति हो।
The glory of God is the anointing.
अनि परमेश्वरको महिमा चाहिँ परमेश्वरको अभिषेक हो।
And you are okay. You and I are special in God's eyes.
अनि तपाईँ र म चाहिँ परमेश्वरको नजरमा विशेष छौँ।
When we get to heaven, we don't know exactly what's going to be. We know in Revelations that crowns will be given out.
र जब हामी स्वर्गमा जानेछौँ त्यसो के हुन्छ भन्ने कुरा हामीलाई वास्तवमै थाहा छैन। तर जब प्रकाशको पुस्तक पढ्छौँ भने हामीले देख्छौँ त्यहाँ छेउ हामीलाई मुकुटहरू दिइनेछ।
We do know that we will see him face to face.
अनि हामीलाई यो कुरा थाहा छ कि हामी उहाँलाई आम्ने सामने देख्नेछौँ।
We know there be no sin nature.
अनि हामीलाई थाहा छ त्यहाँ छेउ पाप स्वभाव हुँदैन।
Boy, that's a good thing, isn't it?
अनि यो चाहिँ असल कुरा हो, होइन र?
I mean, would you really like to be rid of our old sin nature?
अनि हामीसँग त्यस्तो जीवन त्यहाँ छेउ हुनेछ जहाँ छेउ पापी स्वभाव हुँदैन।
I think that's one of the best things of heaven.
अनि मलाई लाग्छ कि स्वर्गमा हुने सबैभन्दा असल कुरा मध्ये त्यो एउटा हो।
But we can be assured of this: we won't be disappointed.
अनि हामी चाहिँ यो कुरामा सुनिश्चित हुन सक्छौँ कि हामी स्वर्गमा निराश हुने छैनौँ।
It is going to be a glorious thing.
अनि त्यहाँ छेउ चाहिँ महिमित कुराहरू हुनेछन्।
When a Nepali goes or an Indian or anyone goes to Dubai to work,
जब नेपाली, इन्डियन अथवा अरू कोही व्यक्ति जब दुबईमा काम गर्न जान्छन् भने
they get a vacation, they can't wait to get home to Kathmandu.
अनि उनीहरूले त्यहाँ चाहिँ छुट्टीको समय पाउँछन् अनि उनीहरू काठमाडौँ फर्किनको निम्ति पर्खन सक्दैनन् त्यो छुट्टी।
It's like Labo said, he said that we are citizens of heaven.
जसरी लव सरले भन्नुभयो कि हामी चाहिँ स्वर्गका नागरिकहरू हौँ, त्यसै गरी हामी चाहिँ स्वर्ग जानको निम्ति पर्खन सक्छौँ।
And we can't wait to get there.
अनि स्वर्ग पुग्नको निम्ति हामी धेरै पर्खन सक्दैनौँ।
I would imagine like 1 week, okay, before the Nepali man in Dubai is going to come home to see his family.
र जब हामी हेर्छौँ भने एउटा नेपाली मानिस जो चाहिँ दुबईमा काम गरिरहेको छ, ऊ घर फर्किनको निम्ति एक हप्ता बाँकी छ भने
1 week before, he's excited about it.
अनि ऊ चाहिँ एकदमै उत्साहित हुन्छ त्यो घर फर्किनको निम्ति त्यो समयमा।
I mean, we need to honestly be excited about heaven.
अनि हामी पनि वास्तवमै स्वर्गको निम्ति उत्साहित छौँ।
And we have this hope that will not fade away.
अनि हामीसँग यस्तो आशा छ जुन कहिले पनि ओइलाएर जाँदैन।
Because has he not said it and will he not do it?
किनकि उहाँले भन्नुभएको छैन र उहाँले त्यो गर्नुहुने छैन र?
You know, those people that don't go to a good church like this,
ती मानिसहरू जो चाहिँ यो मण्डली जस्तो असल मण्डलीमा जाँदैनन्,
they miss out on a lot.
उनीहरूले चाहिँ धेरै कुराहरू गुमाउँछन्।
In the congregation, okay, we see the glory of God.
सभामा चाहिँ हामी परमेश्वरको महिमालाई देख्छौँ।
In Psalm chapter 34, verse 5,
भजन सङ्ग्रह 34को 5 पदले भन्दछ,
those that saw him, their face radiated.
जो उनीहरू जसले उहाँलाई देखे उनीहरूको अनुहार चाहिँ चम्किएको।
Do we get encouraged by coming to this church
के हामी मण्डली आएर उत्साहित हुन्छौँ कि हुँदैनौँ?
and other born again churches?
अथवा अरू नयाँ नयाँ जन्म पाएका मण्डलीहरूमा आएर हामी उत्साहित हुन्छौँ कि हुँदैनौँ?
We're building one another up
हामी एकअर्कालाई निर्माण गरिरहेका छौँ।
and we see the glory of God.
अनि हामी परमेश्वरको महिमा देख्छौँ।
Well, Ephesians chapter 3, verse 6,
एफिसी 3 अध्यायको 6 पदले भन्दछ,
there is a great mystery that we're heirs together with Christ.
त्यहाँ छेउ चाहिँ एकदमै महान रहस्य छ कि हामी येशू ख्रीष्टसँगै साझा हकवालाहरू हुनेछौँ।
Christ Jesus is the master, master, master builder.
येशू ख्रीष्ट चाहिँ एकदमै महान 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 निर्माण गर्ने व्यक्ति हुनुहुन्छ, निर्माता हुनुहुन्छ।
When he builds a house,
जब उहाँले घर बनाउनुहुन्छ भने
he builds a good foundation
उहाँले चाहिँ असल जग निर्माण गर्नुहुन्छ।
and he puts everything in place.
अनि उहाँले हरेक कुरालाई ठिक ठिक ठाउँमा राख्नुहुन्छ।
That's what the Bible says about our lives.
अनि बाइबलले चाहिँ हाम्रो जीवनको विषयमा यही कुरा बताउँदछ।
He has fitly put us in place.
अनि उहाँले हामीलाई ठिक ठाउँमा उहाँले राख्नु भएको छ।
Ephesians chapter 4, verse 16.
एफिसी 4 अध्यायको 16 पदले हामीलाई यो कुरा बताउँदछ।
If you take one brick out,
यदि तपाईँले एउटा इँटा त्यहाँबाट निकाल्नु भयो भने,
in a way, and not in a way, in a real way, it weakens the building.
यदि एउटा घरबाट एउटा इँटा निकालियो भने त्यसले चाहिँ पुरै घरलाई नै कमजोर तुल्याउँदछ।
And every one of you, like sometimes people say, well, and I felt this way, nobody knows my name.
अनि कहिलेकाहीँ हामी यस्तो महसुस गर्छौँ कि कसैले पनि मलाई चिन्दैन।
They could care less whether I come or go.
म आए पनि नआए पनि उनीहरूलाई केही पनि वास्ता छैन भनेर हामी सोच्छौँ।
Well, Jesus cares, and he has put you here in this church.
अवश्य पनि येशू ख्रीष्टले वास्ता गर्नुहुन्छ। अनि उहाँले चाहिँ तपाईँलाई यो मण्डलीमा राख्नु भएको।
He knows what he's doing.
अनि उहाँलाई थाहा छ उहाँले के गर्दै हुनुहुन्छ तपाईँको जीवनमा।
It edifies the body and others,
उहाँले ख्रीष्टको शरीरलाई र अरूलाई पनि उत्साह दिनुहुन्छ, निर्माण गर्नुहुन्छ अनि परमेश्वरको महिमा प्रकट गर्नुहुन्छ।
and it reveals the glory of God, just like other wonderful born again churches.
जसरी अरू अद्भुत नयाँ जन्म पाएका मण्डलीहरूमा उहाँले गर्नुभएको छ।
Can you say, I am fitly framed together with the body of Christ?
के तपाईँले भन्न सक्नुहुन्छ कि ख्रीष्टको शरीरमा चाहिँ म ठिक स्थानमा राखिएको छु?
And then we are partakers of the promise in Jesus Christ.
अब हामी येशू ख्रीष्टमा भएका प्रतिज्ञाहरूमा सहभागी भएका छौँ।
भागीदारहरू भएका छौँ।
What he has promised to each one of us,
अर्थात् उहाँले हामी हरेकलाई जे कुरा प्रतिज्ञा गर्नुभएको छ,
we're all partakers of it.
हामी सबैजना त्यसमा सहभागी छौँ।
He has promised total forgiveness the moment you believe.
र जुन क्षण हामीले विश्वास गर्यौँ त्यही क्षण उहाँले पूर्ण रूपमा क्षमापन हामीलाई प्रतिज्ञा गर्नुभएको छ।
He has promised, okay, complete acceptance.
र उहाँले पूर्ण रूपमा हामीलाई स्वीकार गर्नुभएको छ।
Our lives were all goofed up.
हाम्रो जीवन चाहिँ सम्पूर्ण रूपमा
Our lives were all shattered.
हाम्रो जीवन चाहिँ सम्पूर्ण रूपमा तितर बितर भएको छ।
But God put us together.
तर परमेश्वरले हामीलाई एकसाथ राख्नु भएको छ।
We used to sing a song, "I'm complete, I'm complete, complete in Him."
हामी चाहिँ एउटा गीत गाउने गर्छौँ, म पूर्ण छु, म पूर्ण छु, म पूर्ण छु उहाँमा।
How's my singing? Pretty good?
मेरो गीत गाउने तरिका कस्तो राम्रो छ?
Pastor Santos, he's not worried.
सन्तोषले चाहिँ
But anyway, you are complete in Him.
तपाईँ चाहिँ उहाँमा पूर्ण हुनुहुन्छ।
Might say, before I knew Christ, I was all messed up.
र म भन्न सक्छु कि ख्रिस्टलाई पाउनुभन्दा अगाडि मेरो जीवन चाहिँ अस्तव्यस्त थियो।
But He put me together.
तर उहाँले मलाई एकसाथ ल्याउनु भएको छ।
And the promises, we're partakers of those promises.
अनि प्रतिज्ञा चाहिँ अब हामी चाहिँ ती प्रतिज्ञाहरूमा सहभागी भएका छौँ, भागीदार भएका छौँ।
Means we share They're ours.
र त्यहाँ चाहिँ हामी एकअर्कासँग बाँडचुट गर्छौँ ती
Then the riches of Christ is His wisdom.
अनि त्यसपछि हामीसँग ख्रिस्टका बहुमूल्य कुराहरू छन् र उहाँको बुद्धिहरू छन्।
Do you realize a young man in the ninth standard, he has wisdom that the world knows nothing about?
के तपाईँले सोच्न सक्नुहुन्छ कि एउटा 9 कक्षामा पढ्ने जवान व्यक्तिसँग यस्तो बुद्धि छ जसको विषयमा चाहिँ संसारले सोच्न पनि सक्दैन।
That young man knows more than the PhD in the college that doesn't know Christ.
अनि त्यो जवान व्यक्तिले चाहिँ कलेजमा पिएचडी गर्ने व्यक्ति जसले चाहिँ ख्रिस्टलाई जानेको छैन त्यो व्यक्तिभन्दा बढी कुराहरू उसले जानेको छ।
But the Bible says the wisdom from above, you know more than the ancients.
र त्यहाँ चाहिँ बाइबलले भन्दछ कि माथिका बुद्धिले चाहिँ हामीलाई धेरै कुराहरू प्राचीन समयका कुराहरू सिकाउँदछ।
Well, just think about that, but it's true.
र हामी जब यो विषयमा सोच्छौँ यो चाहिँ वास्तविक छ।
But because he's got the wisdom of Christ.
किनकि त्यो मानिससँग चाहिँ ख्रिस्टको बुद्धि छ।
He's spiritually healthy and probably physically healthy.
ऊ चाहिँ आत्मिक रूपमा सुस्वस्थ छ र सम्भवतः ऊ शारीरिक रूपमा पनि सुस्वस्थ छ।
And we have the fruits of the Spirit.
अनि हामीसँग आत्माका फलहरू छन्।
Where else can you find the love of God but in the believer?
र याद गर्नुहोस् त, तपाईँले विश्वासीमा बाहेक अरू कहाँ चाहिँ परमेश्वरको प्रेम पाउन सक्नुहुन्छ?
God's love is like it comes right from heaven.
र परमेश्वरको प्रेम चाहिँ सम्पूर्ण रूपमा स्वर्गबाट आउँदछ।
This is the pathway.
अनि त्यो चाहिँ मार्ग हो।
God's love comes right. Now, where does it go?
अनि परमेश्वरको प्रेम चाहिँ स्वर्गबाट आउँछ र यो कहाँ जान्छ?
Where does it go?
कहाँ जान्छ परमेश्वरको प्रेम?
Goes into our heart.
अनि यो चाहिँ हाम्रो हृदयमा जान्छ।
Right? In Romans 5:5.
रोमी 5:5ले भन्दछ।
Then, okay, that love, okay, goes out to other people.
अनि त्यसपछि त्यो प्रेम अरू मानिसहरू कहाँ जान्छ।
And that love is like something else.
अनि त्यो प्रेम चाहिँ अरू कुनै पनि कुराभन्दा फरक छ।
And you have that, okay,
अनि त्यो प्रेम चाहिँ हामीसँग छ
in the congregation.
यो सङ्गतिमा।
The devil likes to quench that love.
अनि शैतानले चाहिँ त्यो प्रेमलाई निचोर्न चाहन्छ, निभाउन चाहन्छ।
Worry and just, yeah, that quenches the love.
अब त्यहाँ चाहिँ चिन्ता फिक्रीहरूले चाहिँ प्रेमलाई दबाउँदछ, निभाउन कोसिस गर्दछ।
Then in the assembly, okay, there's eternal friendship,
अनि त्यसपछि सङ्गतिमा त्यहाँ चाहिँ अनन्त मित्रताहरू हुन्छ।
relationship.
अनि त्यहाँ चाहिँ सम्बन्धहरू हुन्छ।
The church is like a family.
अनि मण्डली चाहिँ एउटा परिवार जस्तै हो।
And my brother is my brother.
अनि मेरो भाइ चाहिँ मेरो भाइ हो।
I have a physical brother and spiritual brother.
मसित चाहिँ मेरो शारीरिक भाइ छ र सँगसँगै मेरो आत्मिक भाइहरू हुनुहुन्छ।
And maybe you have a physical family.
अनि तपाईँको पनि आफ्नो शारीरिक परिवार छ।
Families, okay, your brother's always your brother, your sister's always your sister, and in the church there's a family.
अनि त्यहाँ चाहिँ तपाईँको भाइ चाहिँ सधैँ भाइ हो, तपाईँको बहिनीहरू चाहिँ दिदीबहिनीहरू चाहिँ सधैँ दिदीबहिनी हो र सँगसँगै मण्डलीमा पनि तपाईँसँग परिवार छ।
Remember, we want to know what we have.
र हामी जान्न चाहन्छौँ कि हामीसँग के छ।
We have a treasure in earthen vessels.
हामीसँग चाहिँ यो माटोको भाँडामा बहुमूल्य कुराहरू छन्।
A real treasure.
हामीसँग चाहिँ बहुमूल्य कुराहरू छन्।
In 2 Corinthians 4:7.
दोस्रो कोरिन्थी 4:7 यो कुरा बताउँदछ।
You got instead of 400 rupees,
अनि हामीले चाहिँ भन्न सक्छौँ 400 रुपियाँ छ,
you have the riches of Christ in you.
तर तपाईँसँग चाहिँ ख्रीष्टको धन सम्पत्तिहरू छ तपाईँभित्र।
And God wants us to walk on this earth
परमेश्वरले तपाईँ चाहिँ यस संसारमा हिँडेको चाहनुहुन्छ
with a spring in our step.
ताकि हाम्रो हरेक पाइलामा त्यहाँ छेउ मूलहरू, परमेश्वरका धन सम्पत्तिका मूलहरू फुट्न सक्छ।
Our confidence in Him
हाम्रो सुनिश्चितता चाहिँ उहाँमा हुन जरुरी छ।
and a joy unspeakable.
अनि हामीसँग त्यो वर्णनै गर्न नसक्ने आनन्द छ।
And walk like a wealthy man in Christ.
अनि हामी चाहिँ परमेश्वर ख्रीष्टमा धनी व्यक्ति जसरी हिँड्न आवश्यक छ।
So where do we find these riches?
अनि यी धन सम्पत्तिहरू हामी कहाँ पाउन सक्छौँ?
Well, in Him.
उहाँमा।
There's redemption, there's forgiveness.
येशू ख्रीष्टमा चाहिँ छुटकारा छ, क्षमापन छ।
There's the healing of the Holy, the sealing of the Holy Spirit.
अनि त्यहाँ छेउ पवित्र आत्माको छाप लगाइने कुरा छ।
We receive words of life,
अनि हामीसँग जीवनका वचनहरू छन् अनि सत्यका वचनहरू छन्,
words of truth that help us in every aspect of our life.
जसले चाहिँ हाम्रो जीवनको हरेक पक्षमा हामीलाई सहायता गर्दछ।
Teaches a man how to be a better father. It teaches a man how to operate with other men.
अनि यसले चाहिँ एउटा पुरुषलाई सिकाउँदछ कि ऊ कसरी असल पिता बन्न सक्छ, एउटा पुरुषलाई सिकाउँदछ कि ऊ कसरी अरू मानिसहरूसित उसले सही सम्बन्ध राख्न सक्छ।
If a lady, okay, a mother reads this book, she's a good mother.
अनि यदि एउटा आमाले चाहिँ यो पुस्तक पढ्छिन् भने उनी असल आमा बन्छन्।
She can actually give advice that the world knows nothing of.
र उनले चाहिँ यस्तो सल्लाहहरू दिन सक्छिन् जसको विषयमा चाहिँ संसारलाई केही पनि थाहा छैन।
She can give advice to her 16-year-old son who is trying to make decisions in his life.
र उनले चाहिँ आफ्नो 16 वर्षको एउटा जवान छोरोलाई सल्लाहहरू दिन सक्छिन् जसले चाहिँ आफ्नो जीवनमा केही निर्णयहरू गर्न कोसिस गरिरहेको हुन्छ।
These are invaluable riches.
अनि यो चाहिँ एकदमै बहुमूल्य धनहरू हो।
And we've got an eternal salvation.
अनि हामीसँग अनन्त उद्धार छ।
In Hebrews chapter 2, don't neglect that.
अनि हिब्रू 2 अध्यायले भन्दछ कि यसलाई बेवास्ता नगर।
It's a great salvation.
अनि यो चाहिँ महान मुक्ति हो, महान उद्धार हो।
And you are here today because you're not neglecting it.
अनि तपाईँहरू यहाँ छेउ हुनुहुन्छ आज किनकि तपाईँले यसलाई बेवास्ता गर्नुभएको छैन।
Say, I want to come home today with some promise from the Bible.
अनि म चाहिँ आज घरमा जान चाहन्छु बाइबलबाट केही प्रतिज्ञा लिएर।
I want to hear the words of life.
अनि म चाहिँ जीवनका वचनहरू सुन्न चाहन्छु।
I don't get it in the marketplace.
म चाहिँ त्यहाँ छेउ बजारमा गएर यो कुरा पाउँदिनँ, म अफिसमा गएर यो कुरा पाउँदिनँ,
I don't get it in the office. I don't get it in the world.
अनि म संसारमा यो कुरा पाउँदिनँ, तर म यो कुरा चाहिँ मण्डलीमा पाउँदछु।
But I get it in the church. Yes, amen.
Amen.
And then we find riches in the body of Christ.
अनि हामी चाहिँ ख्रीष्टको शरीरमा धन सम्पत्तिहरू प्राप्त गर्दछौँ।
Young couple found a marriage, okay, a marriage partner in the body of Christ.
अनि त्यहाँ चाहिँ हामी देख्छौँ जवान व्यक्तिहरूले चाहिँ विवाह गर्नको निम्ति जोडीहरू प्राप्त गर्दछन्।
Then we got riches in the Word of God.
अनि त्यसपछि हामी परमेश्वरको वचनमा धन सम्पत्तिहरू प्राप्त गर्दछौँ।
The psalmist says, Psalm 119, verse 8, oh, show me thy wondrous, wondrous things out of thy law.
भजन सङ्ग्रह 119:18 पदले भन्दछ, परमेश्वर तपाईँका अद्भुत कार्यहरू मलाई देखाउनुहोस्।
Have you discovered that? I think you have. I read the scripture and it just opened up things.
के तपाईँले यस्तो कुराहरू देख्नु भएको छ? मैले देखेको छु। मैले धर्मशास्त्र अर्थात् बाइबल खोलेको छु र यसले मलाई धेरै कुराहरू प्रकट गरेको छ।
Wonder is when you just stand with your mouth open.
अनि यो चाहिँ एकदमै अचम्म लाग्दो हुन्छ कि यस्तो अचम्म लाग्दो कुराहरू तपाईँले देख्नुहुन्छ कि जहाँ चाहिँ तपाईँको मुख खुल्लाको खुल्ला रहन्छ।
Like I can't believe it.
अनि म सोच्न पनि सक्दिनँ।
That's wonder.
अनि यो चाहिँ अचम्म लाग्दो कुरा हो।
Wonder is a miracle.
अनि अचम्म लाग्दो कुरा चाहिँ आश्चर्य कर्म हो।
Everything that Jesus does is wonderful.
अनि येशू ख्रीष्टले गर्नुहुने हरेक कार्य चाहिँ अद्भुत छ।
Jeremiah 15:16
यर्मिया 15:16 भन्दछ,
says, words I did find, and I did eat them, and they were a joy and rejoicing my heart.
अनि त्यहाँ चाहिँ यर्मियाले भन्दछन् कि तपाईँको वचन मैले पाएँ र मैले खाएँ, अनि ती चाहिँ मेरो हृदयका निम्ति हर्ष र आनन्दका कुराहरू भए।
I love the people in this room. You're kind of clinging to ears.
अनि म चाहिँ यो कोठामा भएका मानिसहरूलाई प्रेम गर्छु, किनकि तपाईँले आफ्नो वचनद्वारा आफ्नो कानहरूलाई तपाईँले शुद्ध पारिरहनु भएको छ।
To words. Not my words, but words, okay, of life.
मेरो वचनद्वारा होइन, तर बाइबलको वचनद्वारा, ख्रीष्टको वचनद्वारा, यो पुस्तकबाट।
From this book. You found those words. There's a great promise.
तपाईँले यी वचनहरू पाउनु भएको छ अनि त्यहाँ चाहिँ धेरै प्रतिज्ञाहरू छन्, महान प्रतिज्ञाहरू।
If you seek him, you will find him.
अनि यहाँ चाहिँ प्रतिज्ञा गरिएको छ, यदि तपाईँले उहाँलाई खोज्नुभयो भने तपाईँले उहाँलाई भेटाउनु हुनेछ।
That's a promise.
यो चाहिँ प्रतिज्ञा हो।
And then, okay, these riches are revealed by the Holy Spirit.
अनि यी धन सम्पत्तिहरू चाहिँ पवित्र आत्माद्वारा प्रकट गरिन्छ।
Our Christian walk is a life of discovering really what we have in Christ.
अनि हाम्रो क्रिस्चियन जीवन भनेको चाहिँ ख्रीष्टमा हामीसँग के छ भन्ने कुरा पत्ता लगाउनु हो।
He doesn't give some a little
अनि उहाँले कसैलाई थोरै दिनु हुँदैन, कसैलाई धेरै दिनु हुँदैन।
and some a lot. He gives equally to each one of us.
उहाँले हरेकलाई बराबर दिनुहुन्छ।
Okay, so Father, we thank you, Lord,
पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यस समय, यो महान सङ्गतिको निम्ति, यहाँ छेउ भएका मानिसहरूको निम्ति,
this great congregation, congregation of the redeemed.
बचाइएका मानिसहरूको निम्ति।
And we ask you, Lord Jesus, that your hand would be upon their life.
हामी माग्छौँ प्रभु येशू, तपाईँको हात चाहिँ उहाँहरूको जीवनमाथि होस्।
That you be with them through the day and through the week.
यो दिनभरि उहाँहरूसँग रहनुहोस्, यो हप्ताभरि उहाँहरूसँग रहनुहोस्।
That you would bless their households.
र तपाईँले उहाँहरूको घरानालाई आशिषित पार्नुहोस्।
And if there's anyone in here that's never made a profession of faith,
अनि यदि यहाँ छेउ कोही व्यक्ति यस्तो हुनुहुन्छ जसले कहिले पनि येशू ख्रीष्टलाई आफ्नो उद्धारकर्ता भनेर विश्वास गर्नुभएको छैन भने,
they've never asked you, Lord Jesus, to come in their heart,
र उहाँले कहिले पनि तपाईँलाई आफ्नो हृदयमा बोलाउनु भएको छैन भने,
and they would say a simple prayer from their heart.
उहाँले आफ्नो हृदयमा यो प्रार्थना गर्न सक्नुहुन्छ।
Dear Father, forgive me.
स्वर्गीय पिता, मलाई क्षमा गर्नुहोस्।
Lord Jesus, come in my heart and save my soul.
प्रभु येशू, मेरो हृदयमा आउनुहोस् र मेरो प्राणलाई बचाउनुहोस्।
I want to know you.
म तपाईँलाई जान्न चाहन्छु।
I want to be forgiven.
म चाहिँ क्षमा पाउन चाहन्छु।
In Jesus' name,
येशू ख्रीष्टको नाममा।
Amen.
Amen.
Okay.
धन्यवाद।
And if you prayed that prayer,
यदि तपाईँले यो प्रार्थना गर्नुभएको छ भने
please come up, okay, and see Pastor Rajan,
तपाईँ आउनुहोस् र पास्टर राजनलाई भेट्नुहोस्।
and he will help you in your new beginning faith.
अनि तपाईँले भर्खरै सुरु गर्नुभएको विश्वासमा उहाँले तपाईँलाई सहायता गर्नुहुन्छ।
And this man will make all the time you want.
अनि उहाँले तपाईँलाई आवश्यक पर्ने सबै समयहरू उपलब्ध गराउनुहुन्छ।
Okay, God bless you.
परमेश्वरले आशिष दिनुभएको होस्।
वाह, सुन्नुहोस् है, एक दुईवटा कुरा मात्रै भन्नु छ, एक दुईवटा ध्यान मात्रै दिनुहोस् होइन। हामीले एउटा पास्टर फ्रेडले अहिले भन्नुभएको छ, हाम्रो कानलाई हामीले सुनेर, परमेश्वरको वचन सुनेर हामीले ठिक गर्छौँ होइन। हामीले सुन्ने समय हो, सुन्छौँ। वाह, यो महत्त्वपूर्ण कुरा। अनि दोस्रो कुरा तपाईँलाई भन्न चाहन्छु आजको वचनमा, हामी योग्य भएर परमेश्वरले हामीलाई छान्नु भएको होइन, हामी पर्फेक्ट भएर, हामी राम्रो भएर, हामी असल भएर छान्नु भएको होइन। पास्टर लबले बताउनु भएको थियो नि, होइन? त्यसरी छान्नु भएको होइन, उहाँले हामीलाई छान्नुभयो। अनि पास्टर फ्रेडले त्यसमा त्यो चाहिँ कम्बिनेसन, त्यसलाई मिलाउन सकिन्छ त्यो वचनलाई। त्यसपछि पास्टर फ्रेडले हामी छानिएका छौँ, हामी चुनिएका छौँ, हामी स्वर्गको लागि तयार भएका छौँ, हामी ख्रिस्टमा धनी छौँ, ख्रिस्टमा प्रशस्त छौँ। वाह, यो कुरालाई विचार गर्नुहोस्। आफूसँग भएको धनलाई, आफूसँग भएको सामर्थ्यलाई हामीले जानेको परमेश्वर चाहनुहुन्छ। जब जान्छौँ नि, मैले जहिले पनि एउटा कुरा भन्छु, कुनै पनि सत्यता जान्दछु मैले, थाहा गर्छु मैले भने म मेरो जीवन रमाउँछ। मैले एउटा उदाहरण भन्ने गरेको छु, जहिले पनि कुनै पनि बिस्कुट किन्दाखेरि होइन, सपोज उदाहरणको लागि बिस्कुटको राम्रो बिस्कुट किन्यौँ या क्रिम क्र्याकर या जेसुकै हुनु चाहिँ, मैले नाम मात्रै दिएको एउटा सजिलो, कहिले पनि त्यो बिस्कुटको बाहिर लेखेको कुराले हामी किन्छौँ, भित्र हामी त्यो पख पख पसलेलाई पख्नुहोस्, म यसलाई खोलेर हेर्छु, यो भित्र त्यो बिस्कुट छ कि छैन जाँचेर मात्रै किन्छु भनेर म किन्छु, किन्दिनँ। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, त्यस कारण उहाँको विश्वासयोग्यतामा हामी माथि भएको त्यो परमेश्वरको धनलाई जानेको परमेश्वर चाहनुहुन्छ। त्यस कारण हामी त्यसै गरी नगरे जस्तै चेयरमा बस्दाखेरि चेयरको खुट्टा छाम्दैनौँ, त्यसै गरी परमेश्वरसँग भरोसा गरौँ, हामी स्वर्गको लागि छौँ। महत्त्वपूर्ण कुरा आज सुन्यौँ, यसलाई मनन गर्नुहोस्। तपाईँले नोट गरेको छ भने गएर पढ्नुहोस्, ध्यान दिनुहोस्। आमेन। हुन्छ, हामी उठ्नेछौँ र एउटा गीत गाउनेछौँ।
हुन्छ, धन्यवाद चढाउ हृदयदेखि।
धन्यवाद चढाउ हृदयदेखि, धन्यवाद पवित्र परमेश्वर, धन्यवाद उहाँले दिनुभयो येशू ख्रीष्ट धन्यवाद चढाउ हृदयदेखि, धन्यवाद पवित्र परमेश्वर, धन्यवाद उहाँले दिनुभयो येशू ख्रीष्ट आफ्नो पुत्र। निर्बलले म बलियो छु, गरिबले म धनी छु, तर उहाँले जे गर्नुभयो हाम्रो लागि। धन्यवाद, धन्यवाद।
प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। साँच्चै नै तपाईँले हाम्रो लागि गर्नुभएको त्यो महान कार्यको लागि, हामीलाई लिनुभएको लागि, हामीलाई प्रेम गर्नुभएको लागि, हामीलाई अनुग्रह गर्नुभएको लागि हामी धन्यवाद चढाउँछौँ। आजको वचनको लागि धन्यवाद। साँच्चै तपाईँले गर्नुभएको यो महान प्रेम, महान अनुग्रह, जसले हामी यो कोठाभित्र छौँ। त्यसैले हामी एकअर्कासँग रहन सक्छौँ, सङ्गति गर्न सक्छौँ, एकअर्कालाई हामी उत्साह दिन सक्छौँ, सहायता गर्न सक्छौँ। परमेश्वर पिता, आजको सङ्गतिमा हामी जतिजना आउन सक्यौँ, हरेकलाई लिनुहोस्, जतिजनासँग हुनुहोस् प्रभु, उहाँहरूले सत्यतालाई जान्न सक्नुभएको होस्। तपाईँको प्रेमले, तपाईँको अनुग्रहले उहाँहरूको भित्र कार्य गर्नुहोस् प्रभु। र समस्यामा हुनुहुन्छ भने छुटकारा दिनुहोस्, फिक्रीमा हुनुहुन्छ भने हटाइदिनुहोस् प्रभु। र तपाईँमा त विजयी क्रिस्चियन जीवन जिउनलाई आशिष दिनुहोस्। आज आउन नसक्नुभएका तपाईँका छोराछोरीहरूको लागि परमेश्वर सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस्। धन्यवाद आजको सङ्गतिको लागि। हाम्रो भेटीलाई लिनुहोस्, हाम्रो प्राणात्मा शरीरलाई लिनुहोस्। हाम्रो भोलि धेरै मानिसहरू यात्रामा जाँदै हुनुहुन्छ, उहाँहरूलाई सहायता गर्नुहोस् परमेश्वर पिता। हामी जानेछौँ र त्यो कन्फरेन्सलाई लिनुहोस्, पास्टर फ्रेडको स्वास्थ्यलाई र अरू पनि हाम्रा धेरैजनाको स्वास्थ्य बिग्रेको छ प्रभु, हरेकलाई चङ्गाइदिनुहोस्, निको पार्नुहोस्। धन्यवाद परमेश्वर पिता, सबै कुरा मिलेर तपाईँको महिमा भएको होस् र सबै कुरा मिलेर तपाईँको प्रशंसा भएको होस्। धन्यवाद चढाउँदै सम्पूर्ण कुरा तपाईँको हातमा राख्छौँ, लिनुहोस्, सहायता गर्नुहोस्। येशू प्रभुको नाममा आमेन। वचन अनुसार माथि जानुहोस्, सङ्गति गर्नुहोस् एकअर्कासँग, हामी दाजुभाइ दिदीबहिनीहरू हो, अनि त्यसपछि मात्रै जानु होला। आमेन।